हजुर नमस्कार।
नमस्कार,
यहाँको शुभ नाम?
जनक बहादुर बम हो।
कति वर्ष भयो हजुरलाई?
मलाई 70 वर्ष करिब भयो।
70 वर्ष भयो। पहाड कै ठाउँ हो?
पहाड पुर्चौडी बैतडी जिल्ला हो।
हजुर।
पुर्चौडी अहिले नगरपालिका बनिएको छ।
हजुर।
हाटमा हो मेरो बस्ती।
ए हाट।
हाटबाट महादेव स्थानमा पनि छ।
हजुर हजुर, के गोत्रीय एवं हुन्छ?
हामी पुलस्ती गोत्र हौँ।
के वंशीय?
हामी सूर्यवंशी।
कुलदेवता?
कुलदेवता हाम्रो महादेव र समैजी भन्ने त्यो छ।
जसै गरी पुर्खा कहाँबाट आएका हुन्, कसरी आए,
पुर्खा हाम्रो पहिले त्यो कुमाउँमा बस्ने रहेछन्।
कै ठाउँ,
कुमाउँको त्यो के अरे कुमाउँ भन्छन् र अब
त्यहाँबाट कहाँबाट कसरी आए?
ए त्यहाँबाट यता यो हाम्रो पुर्चुणी गोर्खामा त्यो अन्याय अत्याचार धेरै भएको रहेछ।
हजुर।
अब सबै जनताहरूमा
कसले गर्यो अन्याय अत्याचार?
अब त्यहाँको बुट्टे राजाहरू
के हो भुटे राजा नाम?
त्यो रैका भन्थे।
के भन्छन् भुटे राजा? हजुर, रैकाले। हजुर।
त्यसपछि ती एउटा डिँगे राजा रहेछ तलतिर नुवाकोट भन्ने ठाउँमा,
त्यो रैकालाई डिङ्गे राजा भने हो?
होइन त्यो डिँगे राजा भन्ने छुट्टै बस्ने रहेछ, रैका भन्ने छुट्टै बस्ने रहेछ।
हजुर। हजुर।
फेरि त्यहाँबाट यो त्यसै ठाउँमा अब म पो ठुलो भनेर यो पनेरू पनि त्यहाँ गया रहेछन् त्यो हाम्रो पुर्चौडीमा।
हजुर। हजुर।
त्यो आतङ्क गर्ने, खसी लिने, यताउति गरेर त्यही आफ्नो जीर्णोद्धार गर्ने, गरिबलाई दुःख दिने रहेछन्।
हजुर।
के कसरी शान्त होला भनेर त्यो सबै सोच्न लागेका रहेछन् गाउँलेहरू। तल्लो देहीमा एउटा दुर्गा भगवती छ, त्यहाँ भानो बोलेछ, कुमकन्न कुमकार एउटा बम ठकुरी छ।
हजुर।
त्यसलाई लिएर यहाँ राजा मानेपछि त्यो पाँचो हुन्छ भुइँ रहेछ। त्यसपछि तिनीहरूले छलफल गर्यो, को जाने के जाने भनेर सल्यार सोल्यार डाँडाकुटी भए त्यहाँ 3-4 थरी गएर ल्याउने भनेर एक बगालसँग गएर फेरि त्यहाँबाट 7 भाइ बजीहरूमध्ये लटै बम्मु एक हाम्रो बजी छानेर यहाँ लिएर फेरि राजा बनाएर त्यो ठाउँको तिनकै उसबाट शान्त सुरक्षा भयो।
कै ठाउँ राजा बनायो हजुरलाई?
राजा बनायो पुर्चुणी हाटमा।
त्यहाँ कोट छ, के कोटको नाउँ के हो?
कोट छ, रुचकोट भन्ने छ,
रुचकोट। कै ठाउँ, कति अवशेष के छ त्यो रुचकोटको? केही नाम निशाना छ?
निशानै छ,
भवनै छ कि पुरा भत्किया छ त्यो, खालि ठाउँ मात्र छ?
मतलब ठाउँ मात्र छ।
ए, जस्तै गरेर हजुरहरू अब दसैँ चाहिँ मनाउने गरिरहेको टिका नलगाउने, दसैँ नमनाउने त्यो कारण के हो?
ए फेरि हाम्रो महादेव समैजी भन्ने जो छ हाम्रो देवता, त्यसले हामीलाई आफ्नो उसमा लग्यो भनौँ, आफ्नो सेवा चाकरीमा।
हजुर। हजुर। हजुर।
त्यहाँ अब त्यसले अष्टमीको बेला बोकाको मात्र बलि खाने, जौरा नहाल्ने, आफ्नो पञ्चमीदेखि हामीले अष्टमीसम्म त्यहाँ बसेर नवमीको दिनमा घर आउनुपर्छ।
हजुर। हजुर।
पुरा अब देवीको भए हुनाले आफू त्यो देवताले जोरा मनन नगर्ने भए हुनाले हामीसँग जोरा नहाल भनेको छ। त्यसैमा पनि अब त्यो तल्लो देवी भगवतीले हाम्रो हाटमा आधा भाइहरू बस्छन्, उनलाई फेरि बजे त्यहाँ जानिखेर कहाँ घोडा लट्केछ के चोटपटक लागेछ र म यो सेवा आउनेखेर चोट लाग्यो के गर्ने भनेर चाहिँ भगवतीले त्यही हाम्रो देवघर भन्ने ठाउँ छ, त्यही भित्र ज्वरो हालेर त्यही काट्ने, त्यही मेरो निम्ति त्यही बल दिने भनेर भने हुनाले हाटको ठाउँमा हामीले बल दिने गरेका छ।
हजुर।
महादेव स्थानमा हामीले बल दिने गरेका छैन, पूजा नहाल्ने, त्यो जौरा नहाल्ने, हाटमा जौरा हाल्ने गरेका छ।
टिको लगाए पनि अशुभ हुन्छ भन्नु भन्छन्, के हो यो?
हजुर,
दसैँको टिका लगाए पनि अशुभ हुन्छ भन्छ।
अशुभ भन्ने कुरा त हुँदैन हे, अशुभ किन हुन्छ र? हामीलाई महादेव समाज र यो हुक्कुने देवता भन्ने दुई ठाउँको त्यो छ। हुक्कुनेतिर दिला सैनीले आफ्नो स्थान दिया हुनाले त्यहाँ टिका पनि लाउने, जौरा पनि हाल्ने त्यो गर्छन् हाम्रै भाइहरूले।
हजुर।
जेठो चाहिँ माथि महादेव समाजले आफ्नोतिर लगिया हुनाले त्यहाँ जौरा मात्र नपर्ने हो, टिका हामी लाउँछौँ दसैँको दिनमा
दसैँमा अब केही मान्छेहरू के भन्छ भन्दाखेरि दसैँ त्यहाँ हजुर टिका चाहिँ नलगाउने चलन, यसले गर्दा त्यो राम्रो भएन।
घरबाट होइन।
अन्त चाहिँ अन्ताक्षरी जमरा हाल्ने, टिका लगाउने, रमाइलो गर्ने त्यस्तो हुँदैन त्यहाँ अब भन्ने कुरो के हो यो?
ए त्यो अब मैले पोहोर साल त्यहाँ गएर पनि अझ मैले त्यसै सम्बन्ध ती धामीहरूलाई चलाएर सोधेँ।
हजुर।
त्यसले भन्छ कि म त्यो दुर्गा भगवतीको मतलब त्यो प्रसाद ग्रहण गर्दैन। त्यसै किसिमले तिमीहरू जो छौ हाम्रो उसमा बस, आधा भाइहरूमा, सबैमा होइन, हामी माथि महादेव स्थानमा बस्नेहरूलाई मात्र त्यो पाइँदैन।
हजुर हजुर।
मेरो आजा पूजा गर, मेरो प्रसाद ग्रहण गर भनेर त्यसले भन्ने हुनाले त्यहाँ हामी त्यो गर्दैनौँ। त्यहाँबाट तल्लो मल्लुदेहीमा फेरि डिलासैनी भगवतीको जमरा गौरा हुन्छ, त्यही दिन हामीलाई जौरा पर्छ नि, हामीलाई राउँ काट भनेर राउँ पनि दिन्छन्, राउँ पहिले टिका जौरा दिन्छन्, त्यसपछि राउँ काट्न पनि हामीलाई कर हुन्छ।
जस्तै पुलस्त्य गोत्र सम्बन्धी के व्याख्या गरेपछि हुन्छ? पुलस्त्य गोत्र रावण पुलस्त्य गोत्र होइन र?
रावण पनि पुलस्ती गोत्र हो र,
अब पुलस्त्य गोत्र रावणकै सन्तान भएनन्।
अब खै पुलस्ती ऋषिको सन्तान भनेर भन्छन्,
अब पुलस्त्य ऋषिको रावण पनि त्यही कुलकै हो।
कुल त होला भए पनि अब त्यो रावणकै भनेर भन्दैनन् कि पुलस्ती गोत्रको सन्तान भए हुनाले तब पुलस्ती ऋषिको सन्तान भएको कारणले पुलस्ती गोत्र भन्छन्।
ए
त्यही मात्र दिया छ।
ए त्योहरू अब गिर खेल्छन् रे, गिर भने के हो त्यो?
गिरी, खै अब गिरी भन्ने कुरा त ए गिर खेल्ने, ए गिर खेल्ने कुरा त्यही पनि हुन्छ।
हजुर, नै गिर खेल्ने त्यहाँबाट पछि। हजुर,
रौत टिकट भन्ने दुई थरी त्यहाँ विभाजित गरिएको छ।
को को?
त्यही हाम्रै पनि हामीहरू आधा अब परिवारमा एउटा रजबार भन्ने छ हाम्रो राखेको, मतलब मान्तिलो टिका लगाएर बनाउने, त्यसलाई टिकटतिर लगाएको छ।
हजुर हजुर हजुर
अरू हामी सबै रौततिर छौँ।
हजुर
फेरि भण्डारी, धानुकु, साउद यिनीहरू जो छन् हाम्रो त्यो बसोबासका अब ती क्षेत्रीहरू सबै टिकट हुन्छन्।
हजुर
हामी थोरै छौँ फेरि रौत भन्ने बम्म मात्रै भयौँ।
हजुर।
थोडा ती हाम्रा यी डाँडाकोट बस्ने बाहुनहरू पनि छन् रौतमा। त्यतिसम्म दुई थरी खडा भएर उभिन्छौँ। धामी चलेर आउँछ, त्यो भुस भरेको एउटा कट्टोमा त्यो गिर बनाएर ल्याउँछ, चलेर त्यहाँ फाल्छ। फालेपछि हामीले हात छोड्नुपर्छ। त्यो त्यहाँ गोलो बाँधिन्छ, त्यो गोलो जतातिर गयो रौततिर गएपछि टिकटको जित भन्छन्, टिकटले लट्काएपछि रौतको जित भन्छन्, त्यस्तै मात्र हो। र अब
हजुरको परिवारमा धामी पनि छन्?
धामी भन्छन्।
को को छ धामी?
धामी आजभोलि त सायद त्यत्तिकै छन्। पहिले हाम्रो बजे हरसिंह बम पनि थिए, उनपछि कान्छो बजे मन्दिर बम पनि धामी भए।
पहिले को थिए? हजुर। कै देवता धामी हुन्?
समय ए महादेवको धामी।
हजुर।
अहिले अब चल्ने मात्र छन्, खास कलिया कोही छैन है।
पकडी सकडी सबै बाँध्छन्? पकडी पनि बान्ने भए,
पगडी ती मन्दिर बमलाई हरसिंह बमलाई पहिले।
बाला लाउने भए, पकडी बान्ने भए, झगुला लाउने भए। आधा दिनको परमले बममा आधा दिनको परमले भण्डारी भनेर भन्छ, के हो यो?
ए आधा दिनको परमले बममा
आधा दिनको परमले भण्डारी भने के हो यो?
त्यो त मलाई थाहा छैन।
भण्डारीको पालो एकपटक धामी हुने, एकपटक बमको पालो भन्ने कुरो।
ए भण्डारी त्यो होइन, परमे धामी हो।
ए हजुर हजुर
परमे धामी भन्ने भण्डारी हो, महादेवको धामी।
हजुर हजुर
त्यो त्यही भन्दा पहिले हाम्रो बजे चलेका थिए मन्दिर बम भन्ने।
हजुर हजुर
फेरि उन सदा सधैँ अलि उदक पऱ्यो त्यो दिन त्यो के अरे त्यो महादेवको धामी, त्यसको नाम अहिले भुलेँ म, भण्डारी, परमे भण्डारी धामी भयो।
हजुर।
त्यसलाई
भण्डारी भने बामन भण्डारी, छेत्री भण्डारी हो?
छेत्री भण्डारी, छेत्री भण्डारी।
हजुर हजुर
फेरि त्यसलाई पागलो गरिदियो, सालभरमा बजे मरिहाले।
हजुर
पोहोर साल अहिले करिब करिब 2 वर्ष जति हुन लाग्यो त्यो धामी पनि मऱ्यो।
हजुर।
अब अर्को भइरहेको छ, अर्कोलाई पागलो दिएको छ ती मडको माडोमा।
ए जस्तै गरेर हजुरको परिवारहरू, जस्तै गरेर त्यहाँको बमको श्रीमतीहरू देवता उहाँ जाने, त्यहाँबाट दियो बत्ती लिएर उभिने, के हो यो?
ए त्यो पहिले बजेले के अन्त ल्याएर रहेछ ती देवताको, अन्त लिनेखेर अब देवताले परीक्षा गर्नेखेर मनन गर्यो बजेले, ल भनौँ उनले सोधे अनुसारको जवाब दियो।
हजुर
फेरि अब त्यो जवाब दिइसकेपछि बचतहार भए। अब परमेश्वर अब त्यो गर्नुको कारण के हो भनेपछि को देवता कति ठुला रहेछन् भने देव आफू राजा भएको उसले आफ्नो प्रभुत्व जमाउनलाई ती सबै देवता हामी मगाएर रहेछ। फेरि निगाला दियो, देउल निगाला 22 जुली दियो, एकलाई 22 जुली दियो, त्यसलाई फोडेर एकला भनेर जसले लाउँछ त्यसलाई मान्छु, नलाउनेलाई मान्दैन भन्यो त कसैले फोडी मात्र सक्यो, कसैले तिन गाला फोड्नु सकेन। त्यो हाम्रो त्यहाँ मडको देवताले के गरिदियो, 22 जोला फोडी फेरि जस्ताको त्यस्तै गरिदियो र परमेश्वर जे भए पनि तेरो शक्ति ठुलो रहेछ, मलाई अब कुनै किसिमले पनि यस्तो अवाचन नदिए, म तेरो लागि केही गर्न सक्छु गरौँला भन्नेखेर ल ठिक छ, त्यसो भए म अवाचन दिँदैन, मेरो भनेको त्यसले गर्नुपर्छ भनेर बज्यैसँग भने हुनाले के गर्ने भने त तेरो घुम्ती मेरो दौलामा जयकाना भन्नाले बत्ती बाल्नलाई पठा भनेर भन्यो।
हजुर
अब मान्नु पर्यो, नमाने त देवताले श्राप गर्ने भए।
हजुर
मानिसकेपछि ल हुन्छ सर दिउँला, भगवान् प्रभु जे भए पनि देवता हो, दिन त दिन्छु, यो जङ्गलमा ती ऊ छन् बाघ भालु यताको डर हुन्छ, ऊ बेलाको मतलब कपडा खोएर खाने चलन, बस्ती टाढा भएको हाम्रो हाटमा भएको त्यो बेला के गर्ने कसरी गर्ने भने त त्यसको लागि म प्रबन्ध मिलाउँछु, दिनै पर्छ मेरो उसमा भन्यो।
हजुर
अन्त कुनै ठाउँमा पनि गएर तिनीहरू बत्ती बाल्दैनन्।
हजुर।
त्यो हाम्रो मठको जो देवता छ मूल कुल देवता, त्यसको त्यहाँ गएर हामीले करै लाएर बम्महरू सबले त्यहाँ बत्ती बाल्नुपर्छ। धामीले
कहिले कहिले बाल्छन् बत्ती?
बत्ती अष्टमी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमीसम्म यो मतलब के अरे यो
कुन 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 पक्ष? कार्तिक शुक्ल
असोजको के दसैँको बेला, दसैँमा
दसैँमा। ए हजुर, कुलदेवता के हुन्?
महादेव र समैजी
महादेव समैजी। अब देवता धामीले बमहरूलाई के भन्छ?
झाल भनेर भन्छ,
झाल भन्छ। त्यहाँबाट तलजातिलाई के भन्छ?
तलजातिलाई अब मुसे भन्छ,
मुसे। मुसे। त्यहाँबाट पछि बामनलाई
सिन्के, अब निगाला छिर्नेलाई सिन्के भन्छ, बामनलाई ताकला भन्छ,
के भन्छ? त्यहाँबाट यी वैश्य जातिलाई
वैश्य जातिलाई मतलब अब छोरे पनि भन्छ, लौडे पनि भन्छ, तिनको पनि थरी थरी गरेको,
अरू गोला के अरे डाँगर के भन्छ?
डाँगर पनि भन्छ।
डाँगर
डाँगर अब हाम्रो त्यहाँ छैन, डाँगर भन्ने तल्लो मल्लो देहीमा छन्, डाँगर भन्छ, त्यो डाँगर छेत्री हो।
त्यहाँ भन्छ डाँगर। कसलाई भन्छ त्यहाँ डाँगर? कुन जातिका?
अब ती बोहरा
बोहराहरूलाई? बोहराहरूलाई। ए जस्तै गरेर अरू त्यहाँ के के अन्नहरू हुन्छ हजुरको?
अन्न हाम्रो धान, मकै, गहुँ, जौ, कोदो, अब यही त हो अन्न।
हजुर, घोगा कतिको हुन्छ? घोगा मकै।
मकै घोका हुन्छ।
ए घोगा कोदे कति खान्छन् त्यहाँ?
कोदे पहिले त खान्थे होलान्, अहिले त्यति कोदे बढी खाँदैनन्, मकै खान्छन् भनौँ।
ए पहिले चाहिँ हजुरको परिवारहरू त्यहाँका जति बामन ठकुरी सबै कोदे खाने भए पहिले।
पहिले अब लाएपछि खानै पऱ्यो होला।
खाने परेला होला भन्दा खान्थ्यो होला नि।
खासै त अब त्यो कोदेलाई त उति नखाने हुन्, गहुँ चामल त्यही मकै भए उही बेला
जस त्यहाँ त हुँदैन थियो चामल त्यति, गहुँ भन्ने कुरो, कोदे फापर यस मकै घोगा यसो बढी हुन्थ्यो भन्नु त।
होइन। त्यो हाम्रो घरको माथितिर कुलो छ पानी लाग्ने, त्यसले त्यसैभित्र पो हामीले मकै लगाउने गरेका छौँ, नत्र जेठै पनि बाजेहरूले रोपाइ यो दशहराको दिनमा रोपाइ मनाउँथे, त्यस्तो ठाउँ पनि छ हामीसँग, त्यति विकट थियो होइन।
हजुर, तलजातिमा के के जाति छन् त्यो ठाउँमा?
त्यही पार्की छ, लोहार छ, दमाई छ,
कति टाढा छन् हजुरको गाउँभन्दा?
उसरी गरी गरी आधा दिनको बाटो।
आधा दिनको। त्यहाँबाट हलिया करिया को थियो? हलो को जोत्थ्यो?
हलो पहिले त छेत्रीहरू नै जोतिदिन्थे, अब भण्डारी ती भट्ट छन्,
सबै बमको जोतिदिन्थे कसो कसैको हुने खानेको
सबैको जोतिदिन्थे। अब ती उसो हो, करले होइन, जोसँग जसले खुसामत गरेर जोतायो त्यो गर्थे।
पढीमा गर्ने गरिदिने भए, नत्र आफै जोत्ने भए।
आफूले त सायद बमले जोत्या थिएन अहिलेसम्म, अब त जोत्लान् पनि जोत्या होला, तर त्यो बेला अहिलेसम्म जोत्या छैन कि एकले जोतिदिन्छ भने उसको खन्ने कुट्ने गर्ने उसले आएर जोतिदिने, त्यहीसम्म त्यही गराइरहेको थियो, जेला मजुरी दिएर पनि।
ए त्यसरी मिलाएको थियो। हजुरको परिवारहरू कहाँ कहाँ बस्छन्
हाम्रो परिवार अब त्यहाँ त्यही ठाउँमा पहिले अब हाम्रो यो छ हाट, कले, खेताली, बबिना, अनि त्यही के अरे सिमडा, ल्याटी, कफलकोट, महादेव स्थान, नुवाघर।
त्यहाँका बमहरू, पुर्चुडी क्षेत्रका बमहरू? हजुर, पहाडमा। ए त्यो पुर्खासँग आएका जाति के के जाति हुन्?
पुर्खासँग उही बेला त को आएन, मतलब यहाँबाट गएर एक धानुक जाति, चारजना बामन जातिले लिया हो, त्यहाँबाट आएन, एक्लै आयो।
एक्लै आयो उताबाट।
फेरि यहाँ कमकर भन्ने जाति छ हाम्रो, दैजी
के कमकर भने तलजाति हो?
तल जाति
ए के त कमकरभित्र के पऱ्यो?
हो। कमकरले अब यो पोर्सो हाल्ने, उसको घाँस दाउरा गरिदिने, भाँडापान गरिदिने, त्यस्तो। अब बजिएले दाइजो लिएर, बजिएले बिहा नगरेकै आउनुभएको थियो, फेरि यहाँ बिहा गरी सिँगाइबाट र त्यस्तो दाइजो लिएर फेरि त्यो काम गर्ने गरेको
ए त्यहाँबाट काम गर्ने तिनी भए।
थियो। तिन भए तिनलाई मतलब बसोबास गरेर राखेकै छौँ हामीले।
हजुरको बामनमा कुन बामन हुन्?
बाहुन पहिले अब ल्याउने त्यो सल्याल सोल्याल डाँडकोटी भनियाल यिनीहरू नै हुन्।
ए के
त्यसपछि सल्यालको छोरी पन्तको दिया हुनाले अब मलाई दाइजो दिनु पऱ्यो, पन्त नै छन् अहिले।
सल्याल भने को पऱ्यो ती?
सल्याल भन्ने जोइसी हुन्।
ए के गोत्रीय हुन् तिनी?
ती सायद गोत्र त त्यही के हो सायद त्यो त बुझिएको छैन हजुरको।
भौन्याल भन्ने
भनियाल भन्ने पनि जोइसी हुन्, ती जाति एउटा हो तिनीहरूको।
जोशी हुन्। त्यही पुर्चुडी गर्खामै बस्छन् तिनी, त्यही बस्छन्।
पुर्चनी गोर्खामा
हजुरको आफ्ना कुलका बामन तिनी भए।
ती नै हुन्। मतलब त्यसपछि अहिले हाम्रो यो ऊ अनुसारले तिनले दाइजो दिएर हामी बम्मुहरूमा सबैमा पन्तले काम गर्छ हजुरको।
के गोत्रीय पन्त हुन् तिनी?
पन्त ती गर्ग गोत्र हो।
गौरव गोत्रीय पन्त हुन्। उनको देवता के हो?
देवता उनको ती भनेली भनेली भनेली।
भौनेली। मस्टो त होइन भौनेली? मस्टो देवतालाई कतिको मान्छन् त्यो ठाउँमा?
मस्टोलाई पनि अब मान्नेहरू त मान्छन्, हाम्रो त्यहाँ त मान्दैनन्। र यो तल्लो देहीतिर त्यहाँ बाहिर बाहिर अब हुन त पुर्चुनी हो, मान्छन् पनि।
खपरेको कहानी के छ त्यहाँ?
खपरेको त खास मैले पनि बुझ्न सकिनँ।
खपरे मारेको कहानी छ? खपरेलाई के भन्छ त्यहाँ? खापर मस्टो।
खापर मस्टो भन्छ हाम्रो भटनामा छ त्यो, भट्टजीहरू उ गर्छन्, पुज्छन्।
हजुर, को मान्छ त्यसलाई? पुज्छन्? कहाँका भट्ट त्यो हुन्थ्यो?
ती भटनाकै भट्ट हुन् तिनीहरू, यतै बस्छन् पनि।
ए
त्यसको बेली बाटो उनीहरूलाई थाहा होला, ती सुडा भन्ने यहीँ तलतिर बस्छन् उनलाई थाहा होला, त्यो सम्बन्धी हामीलाई थाहा हुँदैन।
ए भटनाका भट्ट, उनको कुलदेवता खपरे भयो, खापर मस्टो।
भटनाका हो त, खबर मास्टर पनि हो।
हजुर
हुन त अब उहाँ पनि महादेव नै हो, महादेवका धेरै अङ्ग छन्, तर शिर नै काँडामा हो, त्यसपट्टि ढडिङ्गल भटनामा हो, तिनीहरूको त्यो छ।
हजुर हजुर।
हाम्रो त्यस्तो महादेव होइन कि फुटलिङ हो हाम्रो महादेव स्थान भन्नेमा महादेव दाडीमाको फेदीमा फुटेर बुझ्ने
जस्तै उताबाट आउँदाखेरि हजुरको पुर्खाले त्यो महादेव ल्याए त होइन, त्यहीँ पायो हो, त्यही ठाउँमा उब्जिया हुन्थ्यो नि, पछि महादेवले हजुरलाई मान्यो।
न, यहीँ पाएर हो मान्यो।
ए जस्तै गरेर बझाङ अछाम बाजुरा सम्बन्धी के छ हजुरले केही जानेको? त्यहाँ मस्टो पुज्नेलाई को को जाति छन्?
मस्टो आसाममा पनि पुजिन्छ, बाजुरामा पनि पुजिन्छ मस्टो।
हजुर, के लडाइँ भएका कहानीहरू छन् हजुरहरूलाई?
त्यो त मलाई उति थाहा छैन हजुर। अब त्यो इष्टमित्र भए हुनाले गइयो, त्यहाँ बसियो आइयो, तर त्यहाँ अब त्यति हामीले बुझ्न सकेनौँ।
मस्ट हजुरको परिवारमा अलिकति चिनिएका मान्छेहरू को को हुन् जस्तै गरेर त्यहाँका पुर्चुडी क्षेत्रका बमहरूमा?
चिनिने खासै अब डम्बर बहादुर बम भयो जो कि अहिले मतलब त्यहाँ स्कुल सिस्कुल हाई स्कुल बनाउने तिनी नै हुन्।
हजुर हजुर
त्यसपछि उनको छोरा नरेन्द्र एमपीसम्म पनि गयो।
हजुर
ललित बहादुर बम अञ्चलाधीश पनि भयो, हाम्रो भतिजा हो त्यो, अहिले काठमाडौँ बस्छ।
हजुर हजुर हजुर। अरू न्यायाधीश भएका कहाँ कहाँ हुन्?
न्यायाधीश पनि त्यही चिमडाका हुन्, हाम्रै भतिजा हुन्, मतलब काका हुन्, हाम्रै परिवारमा हुन्, रणबहादुर बम।
ए हजुर हजुर। उहाँको नाम के हो? ए अरू को को छन् त्यस चिनिया मान्छेहरू?
अब बाहिरसम्म विकसित भएका तिनीहरू हुन्, अरू पनि छन्। अब छन् त प्रधान पञ्चहरू खड्का बहादुर
जस्तै हजुरको पुलस्त्य गोत्र भनेपछि होइन, परिवार कति परिवार हो?
पर कति हो त्यो त अब बाहुनलाई थाहा होला।
ए थाहा भएन। कुलदेवताको रूपमा के भनेपछि?
महादेव समयजी, हाम्रो बमहरूको सबको त्यही हो, महादेव समयजी।
महादेव, महादेव समैजी, महादेव समैजी, महादेव।
महादेव भन्ने गादीको धनी, समयजी भन्ने फेरि त्यसलाई मतलब त्यही बेला पनि त्यसले आतङ्क गरेको थियो र समयजीले आएर मन्दिर त्यहाँ बसिया हुनाले महादेवले अर्डर दिने, काम जति गर्ने समयजी भइहाल्यो।
हजुर। समैजीका धामी को छन्?
समाजको धामी त्यही उजेले भण्डारी
ए हजुरको परिवारका समैजी धामी हुन्छन्?
हुन हाम्रो हुँदैन, भण्डारीमा महादेव मात्र।
महादेव, महादेव मात्र हुने भए महादेव।
महादेव पनि पालाले कोही बेला त्यो भण्डारीमा हुन्छ, अहिले पनि भण्डारी भयो, यहीभन्दा अगाडि पनि भण्डारी थियो।
हजुर हजुर हजुर।
कुनै बेला हेर्छ देवताले भने पनि हाम्रो बमहरूमा पनि भण्डारी छ, भण्डारी हो,
भरानी को छ? भरानी, भरानी।
भण्डारी भन्ने भण्डारी जाति हो।
ए
त्यसको नाम रम्म भण्डारी भन्थे। फेरि छोरा गोपाल भण्डारी हो।
हजुर।
छोरा पनि धामी हुनु भण्डारी हुन सकिएन र उको छोरा खाइ के हो करे हो भण्डारी भनेर भन्छन् अहिले भएको।
त्यहाँका बमहरूको मुख्यतया व्यापार बढी कतातिर हुन्छ?
व्यापारी त हाम्रो अब शाहहरूसँग हुन्छ, सिंहहरूसँग हुन्छ, शाहहरूसँग अब उपाधि लिएर शाह बनेका हुन्, सिंहै हुन् तिनी।
कहाँ कहाँ कै ठाउँका शाह?
पालसँग हुन्छ। शाह भन्ने अहिले बाजुरामा छन्,
हजुर
सिंह भन्ने बझाङमा छन्, मर्मामा छन्, अनि देथलामा पालहरूसँग पनि हुन्छ हाम्रो, देथला उकुमा, अब यी बैतोडा चन्दहरूसँग पनि हुन्छ।
हजुर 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 हजुर। डोटी शाही मल्लसँग त त्यति
डोटी चोरेलाका साई, मुणेगाई साई, तिनीसँग बिहाबरी हाम्रो सधैँ चलिरहन्छ।
भएको छ नै, भाषिक छैन।
हजुर।
उनीहरूमा त कसैले हामीले ल्याएको छैनौँ दिएको छैनौँ भनेर भन्छन्, के हो यो
ए को शाहहरू स्वयं
शाहीहरू? हजुर, डोटीका रहेका शाहीहरू।
ए डोटीका त सायद त्यो भिन्न पनि छन्, भिन्न पनि छन्।
हजुर, त्यो तर बाजुरातिर चाहिँ हजुरको छ।
डोटीभित्र राजपुर छ नि, राजपुरको त मेरो अब सँगसँगै यहाँ दाइको छोरी त्यहाँ दिएको छौँ, त्यहाँ हाम्रो भतिजाका ल्याएका छौँ, हाम्रो बिहाबरी छ।
हजुर हजुर। ए ए
मेरो भाइको परिवार पनि त्यहीबाट हो, डुङ्राकोटबाट।
ए जस्तै केही भन्नु छ हजुरलाई, अन्तिममा केही कुरा भन्नु छ, थप कुरा केही भन्नु छोडे जस्तो के लाग्छ?
हजुर ठिक छ, ठिक छ। यो अवसर दिनुभयो साहबले, त्यो म खुसीको कुरा छ। फेरि केही आफूसँग भयो मतलब वृत्तान्त जो मैले बताएँ।
हजुरको परिवार रजबार कसलाई भन्छ? को परिवार हो रजबार?
ए मेरो दाइ हो अमर बहादुर, ती हाटमै बस्छन्।
कहाँ बस्छन् यिनी?
छोराहरू यहाँ एउटा धनगढीमा बस्छ, आजभोलि एउटा दैजीमा बस्छ।
हजुर, जस पुर्चौडी क्षेत्रका बमहरू यो महेन्द्रनगरमा हजुर नै हो अलिकति बुढो भएको मान्छे?
हुन त अब छन्, तर बुझिसकेका मान्छे पनि हुनु पर्यो।
हजुर,
जति मैले बुझे होला त्यति अरूले बुझ्न सकेका कमै होला।
सबैले बुझाएको छ। ए जस्तै रघुवंश महाकाव्यमा भालु बानरको योनि से उत्पन्न होने पर पुलस्त्य गोत्र दिया भनेर भन्छ, यो सम्बन्धी केही बुझिसकेको छ?
त्यति के
पुलस्त्य गोत्रको व्याख्या त्यसरी गरिरहेको छ
होला अब के के पुरोहितले केले हामीले त बुझेको बनाएको त्यही अनुसारले मात्र हो, त्यति इतिहास हामीले
कि कसैले चाहिँ हामी रावणका सन्तान हौँ भनेर भन्छ, रावण पुलस्त्य गोत्रीय हो।
होइन। रावणको सन्तान त होइन, पुलस्ती गोत्र रावण पनि जन्मियो होला, तर हाम्रो ती पुलस्ती गोत्रबाट जन्मेको हाम्रो 7 भाइ बाजेहरू हुन्।
हजुर हजुर।
त्यही आधारले हामी पुलस्ती गोत्र भन्छौँ। त्योभन्दा अगाडि के भयो होला त्यो थाहा छैन।
ए ए ल ल ल हजुर है, अब यति नै गरौँ अहिले कुरा।
हजुर।